सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरि रावल। आज म नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला हैन। यो मातृभूमि लघुवित्तले चाहिँ एफपिओ निष्कासनको अनुमति चाहिँ माग्दै बोर्डमा निवेदन दिएको छ कम्पनीले। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि नेपाल धितोपत्र बोर्ड 7 मा चाहिँ यो मातृभूमि लघुवित्तले चाहिँ वित्तीय संस्थाले चाहिँ 7 मा निवेदन दिएको छ। कम्पनीले चाहिँ अब साबिक चाहिँ यो किसान लघुवित्त वित्तीय संस्था लिमिटेड र जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थासँग मर्ज भएपछि यो चाहिँ दुईटा जस्तो कोसँग भएको थियो भन्दा साबिकको किसान लघुवित्त वित्तीय संस्था लिमिटेड र जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थासँग मर्जरपछि सेयर अनुपात मिलाउन एफपिओ निष्कासन गर्न लागेको रहेछ। यसले चाहिँ यो चाहिँ खास चाहिँ दुईटा जाल्पा तथा किसान लघुवित्त वित्तीय संस्था बीच संस्थासँग मर्ज भइसक्यो यो चाहिँ हाम्रो चाहिँ मातृभूमि। अनि यसमा चाहिँ सेयर अनुपात मिलाउन चाहिँ कम्पनीले यो मातृभूमि लघुवित्त वित्तीय संस्थाले चाहिँ निष्कासन यो एफपिओ निष्कासन गर्न लागेको। कम्पनीले फेरि प्रति किता 100का दरले अङ्कित मूल्य 11,49,942.558 किता एफपिओ निष्कासन गर्न लागेको हो हैन। अनि यसमा चाहिँ कस्तो भन्दाखेरि निष्कासन गर्न लागेको हो कम्पनीले। अब यसमा चाहिँ के छ भन्दाखेरि कम्पनीले 100का दरले अङ्कित मूल्य 100का दरले 11,49,982.598 किता चाहिँ यस एफपिओ चाहिँ निष्कासन गर्न चाहिँ बोर्डमा निवेदन दिएको छ। त्यो कम्पनीले चाहिँ यो मातृभूमि लघुवित्त वित्तीय संस्थाले चाहिँ 2081 चैतको 21 गते चाहिँ बोर्डमा निवेदन दिएको थियो। यसले चाहिँ 2081 चैतकै 21 गते चाहिँ यो यसको लागि जुन एफपिओ मागको लागि चाहिँ उसले चाहिँ बोर्डमा निवेदन दिएको थियो। कम्पनीले चाहिँ यो एफपिओ सर्वसाधारण लगानीकर्तामा जारी गर्नेछ। यो चाहिँ अब सर्वसाधारण लगानीकर्तालाई चाहिँ जारी हुन्छ। एफपिओ निष्कासन तथा यो बिक्री प्रबन्धनको चाहिँ जिम्मेवार भने यसको चाहिँ अब एफपिओ निष्कासन को लागि चाहिँ यो यसले चाहिँ अब एउटा चाहिँ ब्रोकर कम्पनीसँग तपाईँको चाहिँ भनौँ न एउटा ब्रोकर एउटा चाहिँ क्यापिटलसँग सम्झौता गर्नुपर्ने हुन्छ। त्यसको लागि यसले चाहिँ तपाईँको चाहिँ एफपिओ तथा एफपिओ निष्कासन तथा बिक्री प्रबन्धको जिम्मेवारीको रूपमा चाहिँ यसले मुक्तिनाथ क्यापिटल लिमिटेडलाई दिएको छ। अनि सम्पूर्ण काम यसको चाहिँ एफपिओको निष्कासन तथा सम्पूर्ण काम चाहिँ यो मुक्तिनाथ क्यापिटलले गर्नेछ सम्पूर्ण काम। अब हाल यस कम्पनीको चाहिँ चुक्ता पुँजी 62,83,57,000 रहेको छ। अब यसले चाहिँ यो चाहिँ खुलाउँदा चाहिँ यो एफपिओ खुलाउँदा चाहिँ एक कितालाई चाहिँ 100 रुपियाँमै भर्न पाइन्छ भनेको एक पारमा भएन कि धेरै रकम परेन, एक कितालाई 100मा पाइयो। एक पार एक बुक बिल्डिङ विधिबाट भएन कि यसले चाहिँ 100मा खुलाउने भयो। अङ्कित मूल्य कम्पनीले चाहिँ प्रति किता 100का दरले चाहिँ दिने, 100मा एक कितालाई उसले कम्पनीले के भनेको छ भने कम्पनीले एक किताको लागि 100 रुपियाँ चाहिँ अङ्कित मूल्य हामीले पार भ्यालु फेस भ्यालु भन्छ, एक पार भन्छ, त्यसलाई चाहिँ हामीले अङ्कित मूल्य भन्छ। अङ्कित मूल्य 100 रुपियाँमा एक किता भर्न पाइने भयो। अब प्रिमियममा पनि भएन, एक पारमा पनि के अरे बुक बिल्डिङ नभए यसको लागि यसलाई चाहिँ हामीले चाहिँ राम्रै मान्न पर्छ, किनभने 100 रुपियाँमा राख्न यो चाहिँ सेयर राख्न पाउनु भनेको असाध्यै राम्रो कुरा हो। अब यसमा चाहिँ मैले अघि नै पनि थोरै कुरा गरेँ। कम्पनीले चाहिँ 11,49,982.598 किता चाहिँ एफपिओ निष्कासन गर्नेछ कम्पनीले। अब यसमा चाहिँ योभन्दा अगाडि मैले पनि चर्चा गरेँ, यो कम्पनीले 2081 चैतको 21 गते चाहिँ त्यो धितोपत्र बोर्डमा चाहिँ उसले चाहिँ निवेदन दिएको थियो। अब योभन्दा अगाडि चाहिँ यो चाहिँ मातृभूमि लघुवित्त चाहिँ अब साबिकको हामीले चाहिँ भन्दा चाहिँ किसान लघुवित्त वित्तीय संस्था र जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था यो दुईटा मर्ज भएर के भन्दा मातृभूमि लघुवित्त वित्तीय संस्था भयो। अनि यसले चाहिँ अब यो दुईटा कम्पनीको दुईटा संस्थाको चाहिँ यो चाहिँ किसान र यो तपाईँको चाहिँ जालपा लघु वित्त वित्तीय संस्थासँग मर्ज भएपछि यो सेयर अनुपात मिलाउन यसले चाहिँ एफपिओ निष्कासन गरेको हो। कम्पनीले चाहिँ यो यसको चाहिँ सम्पूर्ण काम चाहिँ बिक्री प्रमुखको रूपमा चाहिँ यसको चाहिँ मुक्तिनाथ क्यापिटल रहेको छ। साथै हाल कम्पनीको चुक्ता पुँजी चाहिँ 62,83,57,000 रहेको छ। आज यो मातृभूमि लघु वित्तीय संस्थाको एफपिओ निष्कासन सम्बन्धी जानकारी तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ सेयर मार्केट सम्बन्धी भिडियो ल्याउने छु भन्दै आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। नमस्ते।